नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। र आज पनि हामी मार्केट समरी र टेक्निकल पाटोलाई सँगै लिएर उपस्थित भइसकेका छौँ। साथै तपाईसँग भएको स्टक, तपाईँले कमेन्ट गर्नुभएको स्टकको बारेमा पनि केही जानकारी लिएर र सेक्टर वाइज जानकारी लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज बजार 2923.46 बिन्दुमा पुगेर रोकिएको छ। 8.18 बिन्दुले बजार आज घटेको हो। मार्केट खुले सँगसँगै मार्केटले लगभग 2971.7 को लेभलसम्म पुगेको थियो। त्यस पछाडि केही लेभलमा तल आयो 2928 र मार्केट आवरमा इन्टरडेमा 2893.33 बिन्दुमा पनि पुगेको थियो। तथापि आज मार्केट भोलाटाइल नै रह्यो र 1 बजे पछाडि लगभग हेर्नुहुन्छ भने अलिकति मासतिर बस्ने कोसिस गर्यो र समग्रमा भन्नुपर्दा 21 अर्बको कारोबार भयो, 21 अर्ब 51 करोड। आज बजारमा प्राय जस्तो सेलिङ आइरहँदाखेरि कारोबार रकम पनि घट्नुलाई एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। मार्केट घट्दाखेरि कारोबार रकम घट्छ भने बेच्ने मान्छेहरू अलिकति कम इन्ट्रेस्ट छ भन्ने कुरा देखाउन खोजेको छ। टोटल ट्रेडेड सेयर यदि हेर्नुहुन्छ भने 5 करोड 27 लाख किता चाहिँ सेयर ट्रेड भएको हामी देख्न सक्छौँ भनेर बुझ्न सकिन्छ। आज 80वटा कम्पनीले कमाएका छन् भने 157वटा कम्पनीले गुमाएको छ, 6वटा कम्पनी अनचेन्ज गर्न सक्नुहुन्छ। टप गेनरमा मातृभूमि जुन छ आज जाल्पा मर्ज भएको थियो, एकीकृत कारोबार आज सुरु भएको छ, 10% सर्किट हानेको छ भने पिपिएल पनि 10%, डोल्टी पनि 10%, जिएफसिएल 9.99%, न्यादी 9.97% रहेको छ भने त्योभन्दा बाहेक एमएसएचएल 9.991%, त्यसै गरी बिएचडिसी 9.75%, एसपिएल 9.65, पिआरओएफएल 7.79 र जियुएफएल 6.38%ले बढेको छ भने त्यो चाहिँ टप गेनर हुन्। टप लुजरमा एनएफएसले आज 10%ले घटेको छ, 240 अङ्क पर्सेन्ट पोइन्टले घटेको छ भने एसएमजेसी 7.11%ले घटेको छ। त्यसै गरी एएनएलबी पनि 6.94%ले घटेको छ, एमकेजेसी 6%, अभियान 4.59%ले घटेको छ। यसरी मार्केट घट्दै गर्दाखेरि सब इन्डेक्सको अवस्था हामी हेर्छौँ। सब इन्डेक्समा आज ब्याङ्किङले केही कमाए, फाइनेन्स झन्डै 1.5%ले कमाएको छ भने इन्भेस्टमेन्ट र लाइफ इन्सुरेन्सले अलिकति कमाएको छ। ट्रेडिङ इन्डेक्स पनि थोरै हरियो देख्न सकिन्छ भने बाँकी अरू सब इन्डेक्सहरूले गुमाएका छन्। गुमाउनेमा सबैभन्दा धेरै होटल एन्ड टुरिज्म सेक्टर रहेको छ। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि 1%भन्दा बढीले गुमाएको छ, माइक्रो फाइनेन्स 1%भन्दा बढी, नन लाइफ 1%भन्दा बढी र डेभलपमेन्ट ब्याङ्क पनि 1%भन्दा बढीले गुमाएको छन्। बाँकी रहेका सब इन्डेक्सहरू पनि थोरै पर्सेन्टले गुमेको हामी देख्न सक्छौँ। अब यो मार्केट समरी, अब मार्केट समरी पछाडि हामी टेक्निकल पाटोमा लाग्छौँ। टेक्निकल पाटोमा लाग्नुभन्दा पहिला मेरो युट्युब भिडियोमा रेगुलर वाच गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। यो हो अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडको फेसबुक पेज। तपाईँले यहाँ आएर पनि मलाई कमेन्ट गर्न सक्नुहुन्छ र अनलाइन रूपमा टिकट लिनको लागि पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब कुरा गरौँ नेप्सेको आजको बजारको र मैले चार्ट ओपन गरेको छु। यहाँ चार्टमा यदि हेर्नुहुन्छ भने मैले नेप्सेको चार्ट देखाउन चाहन्छु। सबैभन्दा पहिला मार्केट 2923, एकचोटि कन्फर्म गरिहालौँ, 2923को लेभलमा छ भन्ने कुरा देखिन्छ। अलिकति मार्केट आज इन्डिसिजन बन्यो। यो मार्केट इन्डिसिजन किन बन्यो भन्दा मार्केट माथि पनि गयो तल पनि गयो, तर मार्केटले अलिकति माथिल्लो जोन जुन छ, मैले हिजो अस्ति पनि भनेको थिएँ 2700को जोन एउटा रेसिस्टेन्टवाला जोन हो। त्यो रेसिस्टेन्टको जोन सरी 2970 आसपास चाहिँ रेसिस्टेन्ट जोन हो भन्ने कुरा गरेको थिएँ। त्यो रेसिस्टेन्ट म तपाईँलाई देखाउँछु पनि। र यो दुईवटा लेभल हामीले मार्क गर्नुपर्ने हुन्छ। त्यो दुईवटा लेभलको कुरा गर्नुहुन्छ भने त्यो दुईवटा लेभलभन्दा माथि अथवा तल बजार कता जान्छ त, यस्तो इन्डिसिजन क्यान्डलमा चाहिँ यस्तो खाले जुन क्यान्डल छ त्यसले चाहिँ डिसिजन दिन्छ कि आगामी दिनमा कस्तो खाले क्यान्डल बन्छ र त्यसले बजारलाई कता लान्छ भन्ने कुरा। जस्तो यहाँ 2971को एउटा जोन छ, अर्को 2893को जोन छ। अब भोलिको मार्केट कतापट्टि बस्छ त त्यस अनुसार मार्केटमा सेलिङ आउँछ अथवा आउँदैन भन्ने कुराको निर्धारण गर्दछ, अथवा मार्केट खस्छ खस्दैन। अहिलेसम्म हेर्नुहुन्छ भने लगभग हरेक दिन जस्तो अघिल्लो दिनको हाईभन्दा माथि नै क्लोजिङ भइरहेको छ र एक दिन घटे पनि भोलिपल्ट फेरि रिकभरी भइसकेको अवस्था छ। त्यो अवस्थामा आजको क्यान्डललाई हामीले हेरेर केही पनि डिसिजन नलिँदा पनि हुन्छ र यसलाई भोलिको क्यान्डलले डिसिजन लिँदा चाहिँ अझ बेटर हुन्छ भन्ने कुरा हो। आवरलीबाट हेर्नुहुन्छ भने आज 4 घन्टामा पहिलो 1 घन्टा अलिकति इन्डिसिजन, दोस्रो घन्टा मार्केट अलिकति झऱ्यो, तेस्रो घन्टा मार्केट पनि इन्डिसिजन नै रह्यो, चौथो घन्टा पनि इन्डिसिजन नै रहेको हामी देख्न सक्छौँ। भनेपछि ओभरअल मार्केटमा भोल्युम अलिकति कम भएको र मार्केट चाहिँ इन्डिसिजन नै रहेको हामीले प्रष्ट रूपमा देख्न सक्छौँ भन्ने कुरा यहाँबाट हामी हेर्न सक्छौँ है त। र इन्डिकेटरकै कुरा गर्न पर्दा मैले स्टोकास्टिक लगाउँछु। स्टोकास्टिक अहिलेसम्म पोजिटिभ नै छ, माथितिर गइरहेको छ, त्यो कारणले गर्दा स्टोकास्टिकबाट हामी केही पनि देख्न सक्दैनौँ। त्यसै गरी आरएसआई हेर्नुहुन्छ भने आरएसआईको अवस्था हेर्न सक्नुहुन्छ। आरएसआई अलिकति तलतिरै छ। एमएसिडीमा आज हिस्टोग्राम थोरै घट्दो क्रममा हामी देखिएको छ। ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने यहाँबाट अरू केही पनि थाहा हुँदैन नै भन्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा अब भोलिको मार्केट अलिकति इम्पोर्टेन्ट हुन्छ। मैले फेरि पनि दोहोऱ्याएँ, यदि 2891 भन्दा तलतिर क्लोजिङ भोलिको मार्केटले दिन्छ भने तपाईँहरूले सोच विचार गर्नुपर्ने हुनसक्छ। भोलि लास्ट आवरमा अथवा पर्सिको मार्केटमा डिसिजन लिनुपर्ने हुनसक्छ के गर्ने भनेर। प्रफिट बुकिङको सवालमा यदि हेर्नुहुन्छ भने यो एउटा राम्रो टुल्सको रूपमा हामीले सिङ्गल क्यान्डलबाट प्रफिट बुकिङ कसरी गर्ने त भन्ने कुरामा पनि तपाईँले यो क्यान्डल युज गरेर प्रफिट बुकिङको स्ट्राटेजी चाहिँ अपनाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु है त। र आजको लागि चाहिँ यो मार्केटको जुन नेप्सेको एनालाइसिस छ यो चाहिँ यति नै छ। अब म तपाईँसँग भएको कुनै कमेन्टको स्टकहरू पनि दिन्छु। आज मैले सब इन्डेक्समा केही पनि भनिनँ, किन भन्दा ओभरअल सब इन्डेक्स हेर्नुहुन्छ भने न्युट्रल जोनमै छ सबै। मैले हिजो पनि भनेको थिएँ सब इन्डेक्सका कुराहरू। र अब कमेन्टका यदि हेर्नुहुन्छ भने भोलि सेलिङ आउन सक्छ है हाइड्रोमा भन्नुभएको छ। हाइड्रोमा केही लेभलमा सेलिङ आयो। यहाँनिर हेर्नुहुन्छ भने हाइड्रो पावरमा लगभग 6.8 अर्बको कारोबार भनेर दिएको छ। हाइड्रो पावरमा केही लेभलमा सेलिङ आएको हामी देख्न सक्छौँ बजारमा। हाइड्रो पावर लगभग 0.35 है, यतिको सेलिङलाई सेलिङ भन्न चाहिँ मिल्दैन। तथापि अब हामीले हेर्ने अर्को भनेको एनडब्लुसिएलको अवस्था के छ भनेर सोध्नुभएको छ। एनडब्लुसिएललाई यदि हेर्नुहुन्छ भने के छ त एनडब्लुसिएल है, Nepal wire house, NWCL Nepal wire house हो। यसमा किन देखाएन, यसलाई रिफ्रेस गरौँ एकचोटि। नेपाल वायर हाउसको अवस्था यदि हेर्नुहुन्छ भने यो कन्सोलिडेसनको फेजमा छ। यसको सपोर्ट जोन भनेको हामीले हेर्ने जोन भनेको यो हो 1095 को लेभल। यदि ब्रेकआउट दिन्छ भने राम्रोसँग लगभग 1245-50 को लेभललाई ब्रेकआउट दिन्छ भने नयाँ हाई बनाउने सम्भावना राम्रो छ, एकदमै माथि जान सक्ने सम्भावना त्यहाँबाट हामी देख्न सक्छौँ है त एनडब्लुसिएलको अवस्था यदि हेर्नुहुन्छ भने। अर्को चाहिँ एनटिसी त मैले अस्तिको दिन भने कि ल फेरि एकचोटि एनटिसी हेरौँ। एनटिसीको कुरा गर्ने हो भने यसको अवस्था लगातार आज दोस्रो दिन पनि नेगेटिभ रातो क्यान्डल नै बनेको छ। ओभरअल्ली हिजोको भन्दा माथि नै छ। एनटिसी यदि सेलिङ गर्नु पऱ्यो भने तपाईँहरूले यो जोनभन्दा तल 1079 लगभग 1100 भन्दा मुनि मात्र सेल गर्न सक्नुहुन्छ भन्ने कुरा बुझिन्छ। योभन्दा अगाडिको बुलिस हाइट लगभग 1300देखि 1364सम्म आसपासमा त्यो हाइट देख्न सक्नुहुन्छ। त्यो कारणले गर्दा त्यति एक्सपेक्ट गर्न चाहिँ सकिन्छ भन्ने कुरा देखिन्छ। बिचमा अरू त्यस्ता अवरोधहरू पनि खासै छैनन् यसमा, त्यो कारणले गर्दा यो लेभलसम्म हामीले एक्सपेक्ट गर्न चाहिँ सक्छौँ भन्ने कुरा चाहिँ बुझिन्छ है त। यदि 1130 25-30को हाराहारीमा छ भने लगभग 200 पोइन्टको तपाईँले प्रफिट गेन चाहिँ गर्न सक्नुहुन्छ यदि मार्केटमा सेलिङ आएन भने अथवा ओभरअल मार्केटको टार्गेट मिट हुन्छ भने है त। र अर्को चाहिँ छ, अर्को पनि छ, हामी हेर्छौँ। यसै गरी 3200 कटेर सेलिङ देखिन्छ भनेर भन्नुहुन्छ, 3200 कटेर सेलिङ आउला। बिएचएल मैले हिजो हेरेको छ है, साइन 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 भन्नुभएको छ। साइनको अवस्था हामी हेरिहालौँ। साइनको अवस्था साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क आज अलिकति घटेको छ र साइनमा पनि अलिकति कन्सोलिडेसनमा चलिरहेको छ भन्ने कुरा हो। साइनको यदि सपोर्ट जोनको कुरा गर्नुहुन्छ भने 495 आसपास र यसको पनि ब्रेकआउट जोन भनेको लगभग 560-65को लेभललाई ब्रेकआउट गऱ्यो भने अझ माथि जान सक्ने सम्भावना। यसको बुलिस हाइटलाई ब्रेक गरिसकेको छ अघिल्लो चोटिको, त्यो कारणले गर्दा यो ब्रेकआउट फेजमा रिटेस्ट गरेर माथि फर्केको कारणले गर्दा अलिकति राम्रो पोजिसनमा तपाईँले साइन देख्न पाउनुहुन्छ। तर स्टप लस चाहिँ याद गर्नु होला, स्टप लस पोइन्ट। त्यसै गरी अर्को भनेको एसआरएलआई हेर्नुहुन्छ भने एसआरएलआई आज घटेको छ, हिजो बढेको थियो। रेसिस्टेन्ट जोन हो यो एरिया भन्ने कुरा बुझ्नु पर्यो। रेसिस्टेन्ट जोन चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यो एरिया रेसिस्टेन्ट जोन हो। रेसिस्टेन्ट जोन भनेको प्रफिट बुकिङको लागि पनि हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। ओभरअल रेसिस्टेन्ट आएको छ। यो एरिया यदि ब्रेक गरेर माथि जान्छ भने योभन्दा अगाडि आइपिओ खुले पछाडिको हाइट 725 790सम्मको एउटा टार्गेट एक्सपेक्ट गर्न चाहिँ सकिन्छ है त भन्ने कुरा बुझ्न सकिन्छ। त्यसै गरी अर्को एनएचडिएल, मैले आजलाई यति नै हेरेँ ल, त एनएचडिएल एउटा हेर्छु, एनएचडिएल। र यसै गरी तपाईँहरूको स्टकको एनालाइसिस चाहनुहुन्छ भने तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ। त्यहाँ स्टक वाइज हामी सजेसन दिन्छौँ, तपाईँसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे जानकारी दिन्छौँ। साथै तपाईँले किन्न चाहनुभएको स्टकको पनि एनालाइसिस गरेर हामी दिन्छौँ त्यो कुन पोजिसनमा छ भनेर। साथै तपाईँ अनलाइन ट्रेनिङहरू लिन चाहनुहुन्छ भने तपाईँले बेसिक टेक्निकल एनालाइसिसको ट्रेनिङ, फिजिकल तथा अनलाइन दुवै ट्रेनिङहरू उपलब्ध छ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु है त। एनएचडिएल यदि हेर्नुहुन्छ भने यो पनि रेसिस्टेन्ट जोन नजिकै छ, रेसिस्टेन्ट जोनमै छ भन्नु पर्यो। रेसिस्टेन्ट जोनमै छ, रेसिस्टेन्ट जोनलाई ब्रेक गरेर तल केही आएको थियो, फेरि रेसिस्टेन्ट जोन तोड्ने क्रममा छ। यो तोडिसकेपछि मात्र यसको नयाँ हाइट हामीले एक्सपेक्ट गर्न सक्छौँ। एउटा अघिल्लो बुलको हाइटको कुरा गर्नुहुन्छ भने अघिल्लो बुलको हाइटसम्म पुगेको छ। अब यो लेभललाई ब्रेक गरिसकेपछि नयाँ हाइट चाहिँ यसले तय गर्नेछ है त। आजको लागि पनि मैले मार्केटको समरी, टेक्निकल पाटो र स्टक एनालाइसिस यहीँ टुङ्गाएको छु। भोलि फेरि यस्तै प्रस्तुति लिएर उपस्थित हुनेछु भन्दै तबसम्म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।